नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केपी शर्मा। उहाँ सुरक्षा र द्वन्द्व मामिलाका ज्ञाता हुनुहुन्छ। आज म उहाँसँग मुलुकको पछिल्लो कैयौँ विकसित घटनाक्रम र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमसँग जोडेर नेपाल सन्दर्भलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, कहाँबाट म प्रवेश गर्न चाहेँ भने नि, यसो हेर्दाखेरि यत्र तत्र समस्या देखिन्छ हाम्रो मुलुकभित्र। व्यवस्था यो संविधानका विरोधीहरू पनि सडकमा छन्, असन्तुष्टि भयानक छ, नयाँ पुस्ता युवा पुस्ताको खास गरी शिक्षकहरू पनि सडकमा छन्, चिकित्सकहरू सडकमा छन्, पीडित विभिन्न नामका सहकारीबाट हामी ठग्यौँ, पीडित भयौँ भनेर अर्धनग्न निस्केको देखिन्छ। अनि त्यो पुराना जो पुस्ता छ, जो राजनीतिक दल खास गरी कम्युनिस्ट हौँ भन्ने र काङ्ग्रेस हौँ भन्ने पार्टीहरू उप एक हिसाबले लोयल्टी दर्शाउँथ्यो, त्यो पनि पुरापुर असन्तुष्ट बन्दै बन्दै बढोत्तरीमा त्यसरी गइरहेको छ। क्रेडिबिलिटी नेताहरूको अनि पार्टी उपरको विश्वास पनि घट्दो छ, डिक्लाइन ओह्रालो यात्रामा छ। यो समग्र घटना हेर्दा एउटा तपाईँ द्वन्द्वविद, के कारणले मुलुक अप्ठ्यारोमा पर्छ र के सम्भावना छ भन्ने कुरालाई बढी तपाईँहरू बुझ्ने सामर्थ्य राख्नुहुन्छ। यसकारण यो विकसित घटनाक्रमलाई तपाईँले कसरी हेर्नुभएको छ सुनौ त।
सबभन्दा पहिला चाहिँ यसको कारण के हो भन्ने कुरा हामीले हेर्नु पर्ला। यसको यो जुन अहिले द्वन्द्व आइराखेको छ र अहिले त सतहमै आइसक्यो। द्वन्द्वको धेरैवटा फेज हुन्छ, खास गरी एउटा लेटेन्ट फेज भन्छ जो भित्रै बसिराखेको हुन्छ तर सतहमा आएको हुँदैन। अहिले चाहिँ सतहमा आइसक्यो, अब यसलाई आयो, अब यो यसको समाधान टाइममा भएन भने अनि यसले चाहिँ फेरि भाइलेन्समा लान्छ, हिंसामा जान्छ।
देखिने गरेर आयो, हिंसामा जान्छ,
एकैचोटि द्वन्द्व हिंसामा जाँदैन होइन। हामीले मतलब चाहिँ द्वन्द्वविदहरूले थ्योरिस्टले दिएको एउटा रिसर्चबाट आएको कुरामा चाहिँ तिनवटा स्टेप हुन्छ। सबभन्दा पहिला दबेर बसेको हुन्छ, अनि त्यसको समाधान नभइसकेपछि त्यतिखेर नै पनि त्यसले निकास नपाएपछि त्यो बाहिर निस्किन्छ, अनि बाहिर निस्किसकेपछि फेरि समाधान भएन भने त्यो हिंसामा जान्छ। त्यसले गर्दा अहिलेको प्रकृति हेर्दाखेरि नेपाल चाहिँ अब हिंसात्मक द्वन्द्वको बाटोमा अगाडि बढ्न खोजेको देखिन्छ।
के कारणले?
त्यही त कारण के भयो भन्दाखेरि सबभन्दा मेजर कारण चाहिँ अहिले हेर्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ नेपालमा आर्थिक जुन समृद्धि हुनुपर्ने थियो गणतन्त्र आइसकेपछि, जुन खालको हिजो जनतालाई आश्वासन बाँडिएको थियो र ती चिजहरू राजनीतिक दलहरूले पुरा नगरेर आम रूपमा चरम रूपमा सम्पूर्ण क्षेत्रमा राजनीति हस्तक्षेप गर्ने, आफ्नो मतलब पार्टी र आफ्नो निजी स्वार्थको लागि आफूलाई अगाडि राख्ने र एकदम ब्रह्मलुट करप्सन भन्नुहोस् न, व्यापक रूपमा भएको भ्रष्टाचार र अनि त्यसले ल्याएको बेतिथि र अब जनताको अपेक्षा चाहिँ रोजगारीको कुरा थियो, समृद्धिको कुरा थियो भनेपछि आर्थिक समृद्धि नको विरुद्धमा मतलब चाहिँ जनताको आर्थिक समृद्धिको सट्टामा नेताहरूको आर्थिक समृद्धि जुन भ्रष्टाचार मार्फत गरियो र जुन राजनीतिक हस्तक्षेप मार्फत गरियो र जुन व्यवस्थाको नाउँमा जुन त्यसको खोल ओढेर जनताको आम समस्याहरूलाई मतलब चाहिँ पछाडि राखेर आफ्नो मतलब चाहिँ व्यक्तिगत हित स्वार्थ र नेताहरू उपभोक्तावादी जब भए त्यो भइसकिसकेपछि तपाईँको चाहिँ यो खालको अहिले विस्फोटन सुरु भएको छ।
भ्रष्टाचार, व्यापक भ्रष्टाचार। त्यो तपाईँको नजरमा नि, जस्तो राज्य सञ्चालन भनेको अर्थात् जो शासक हुने भनेको त्यसका अनेकौँ विङहरू हुन्छ नि, हेल्पिङ ह्यान्डहरू, सहयोगी, जस्तै प्रहरी प्रशासन, अनि त्यो सरकारको अवस्था के छ, जनता कुन अवस्थामा छ भन्ने सूचना दिने गुप्तचर होला, अनि अलिकति दबाउन खोज्ने समग्रमा राज्यका सुरक्षा संयन्त्र होला, अनि प्रशासकहरू मतलब स्थायी सरकार पनि भन्छ, त्यसको अर्को खाले कोर्स हुन्छ।
हो।
त यो सबै जानकारी के त यो शासकहरू, यो अहिलेका व्यवस्थावादीहरू भनौँ, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षपातीहरू, त उनीहरू के यो सबै बुझ्दैनन् कि अथवा के दबाउन सकिन्छ भन्ने अर्थमा हो कि के कारणले उनीहरू या नियत खराब भएर अथवा क्षमता नै नभएको कारणले के कारणले यो स्थिति छ?
एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि राष्ट्रिय समस्या समाधान गर्ने कुरामा, देशलाई आर्थिक समृद्धिमा लाने कुरामा विकास गर्ने कुरामा, बेरोजगारी हल गर्ने कुरामा, कृषकका समस्याहरू हल गर्ने कुरामा चाहिँ खास के हुन्छ भने अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्नुहुन्छ र मैले पनि विश्वको धेरै देशहरू घुमेर रिसर्च गरेर हेरेको अध्ययनमा चाहिँ एउटा चाहिँ तपाईँको थिङ्क ट्याङ्क हुन्छ देश बनाउनको लागि, पार्टीको पनि हुन्छ, राज्य संयन्त्रको पनि हुन्छ, अनि त्यसले चाहिँ विचारहरू जन्माउँछ, त्यसले चाहिँ पोलिसीहरू निर्माण गर्छ। र खास तपाईँ अहिले हेर्नुहुन्छ भने नेपालको कुनै पनि राजनीतिक दलसित, पार्टीसित उसको थिङ्क ट्याङ्क पनि छैन, सरकारसित पनि छैन र ऊ चाहिँ मतलब एक प्रकारले भन्दाखेरि नाङ्गो छ विचारको हिसाबले, पोलिसीको हिसाबले, होइन। र स्वास्थ्यमा कसरी सुधार गर्ने, शिक्षामा कसरी सुधार गर्ने, बेरोजगारी कसरी हल गर्ने भन्ने कुनै पनि मास्टर प्लान, ब्लू प्रिन्ट, योजना जे भन्नुहोस् तपाईँ, कार्यनीति, नीति, होइन, कुनै पनि मतलब चाहिँ रिसर्च, अध्ययन, अनुसन्धान देशमा जिरो हो, पुरै शून्य छ।
अनि त्यो प्राज्ञिक थलोहरू जस्तो विश्वविद्यालयहरूमा विभिन्न इन्स्टिट्युसनहरू छन् जसले रिसर्च गर्नुपर्छ भनिन्छ, पहिले पनि गर्थे भनिन्छ, विभिन्न जस्तै सेडाको अथवा अरू अरू पनि त्यस्तै विभिन्न। अनि फेरि सरकार भक्कै दाना पानीमा चल्ने त्यो इन्टेलेक्चुअलहरूको एउटा प्रबुद्धहरूको के समूह के बनाएको पनि कतै सुनिन्छ, त्यो के त यिनीहरू के
यसमा दुईवटा कुरा छ, तिनवटा छ यसमा। एउटा कुरा के छ भन्दाखेरि नेपालका इन्टेलेक्चुअलहरू कतिपय मतलब चाहिँ एउटा तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिँ विदेशीहरूको मतलब दाना पानी खाएर बिकेका छन्, उनीहरूलाई त्यो फुर्सदै छैन, त्यो ढङ्गबाट उनीहरूले रिसर्च गर्ने, देश बनाउने, पोलिसी मेकिङमा काम गरेको देखिँदैन। दोस्रो, नेपाल सरकारले यसलाई बजेट छुट्याएको छैन, संस्थागत ढङ्गले अगाडि रिसर्चमा लगानी छैन, संस्थागत ढङ्गबाट रिसर्चमा लगानी गर्नुपर्छ, त्यो रिसर्चमा लगानी गर्ने खालको पोलिसी नै छैन उसित।
मतलब रिसर्चमा लगानी गर्नु
अर्थ मन्त्रालयले त्यसलाई तपाईँले जुन नाम लिनुभयो सेडा के भने त्यसमा बजेटै छैन, त्यसले रिसर्चै गर्न सक्दैन। तेस्रो भनेको नेपालका अधिकांश बुद्धिजीवीहरू पार्टीका झोले छन्, होइन, उनीहरू पार्टीका मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा न अर्को पार्टीमा, जस्तै अहिले पनि शिक्षक आन्दोलनमा म हेरिरहेको छु, यतापट्टि तपाईँको चाहिँ के छ भन्दाखेरि यता माग गरिरहेछ, उता एमाले कार्यक्रम गर्यो अस्ति कहिले 11 गते कति, अनि अधिकांश शिक्षकहरू एमालेकोसँग झन्डामा आबद्ध शिक्षक एमालेको कार्यक्रममा नै पुगे, दुईतिरै मतलब उपस्थिति थियो, होइन, कोही उता राजावादीको आन्दोलनमा नै पुगिरहेछ। भनेपछि यत्र न तत्र अथवा कुनै न एउटा न अर्को बहानामा राजनीतिक मतलब चाहिँ पार्टीको के अरे चाहिँ सदस्य बनेर त्यसको मतलब चाहिँ आइडियोलोजीको उसमा चाहिँ उनीहरू चलिरहेको छ। भनेपछि विद्वानहरू अथवा बुद्धिजीवीहरू भन्नुहोस् न, उनीहरू स्वतन्त्र छैनन्,
त पढे लेखेका मान्छेहरूले आफ्नो क्रेडिबिलिटी त्यो साख गुमाए, यसको मर्दन भइसक्यो।
गुमाइसके। उनीहरू त तपाईँको के अरे हरेक नेताको घर घरमा धाउने, राजनीतिक नियुक्तिको लागि कसैलाई राजदूत चाहियो भने त्यहाँ नेताको घरमा धाउने, कुनै प्रमोसन गर्नु पऱ्यो भने नेताको घरमा धाउने र नेताको झोले भनौँ न, यो शब्द भन्दा हुन्छ। उनीहरू चाहिँ मतलब बौद्धिक वर्ग चाहिँ त्यसरी बिग्रिएको छ नेपाल।
त्यो किन बिक्छ बताउनुहोस् त? बौद्धिक वर्ग बुद्धि भन्छ नि, बुद्धिले जीविकोपार्जन गर्ने, अर्काले लाएर आएको होइन, मुलुकको लागि समग्रको हितका लागि काम गर्ने भन्छ नि।
जेनरली के हुन्छ भने
संसारमा त्यस्तो बिक्री हुँदैन, यहीँको चाहिँ किन बिक्री हुन्छ?
होइन, जेनरली के छ हो, जेनरली हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि जेनरली यसको नेचर आफैमा यो अपर्चुनिस्ट हुन्छ, यो अवसरवादी हुन्छ यो वर्ग, अलिकति सुख शैलमा जान खोज्छ यो वर्ग, अलिकति यसको चेतना यो फाइदामुखी हुन्छ नम्बर एक त।
बिकाउ माल भन्छ नि, सस्तो, अवसरवादी, जे गर्दा फाइदा हुन्छ तत्काल लाभमा दौडिन्छ।
अनि दोस्रो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि अहिले सम्पूर्ण इन्स्टिट्युसनहरू राजनीतिकरण भएका छन्, नेताको हातमा हुन्छ प्रमोसनको चिजहरू, उसले जे पाउँछ त्यो उसले नेतालाई गुलामी गर्यो भने मात्रै उसले त पाउने हो।
त एउटा बताइदिनुहोस् त, साला खाला जो राजनीतिमा लागि परेका मानिस छन्, मैले अधिकांशलाई भनिनँ, एक से एक होनहार विद्वानहरू पनि छन्, अब पशुपति शमशेरहरू एक खालको एडुकेसनवाला छन्, त्यसै गरी पछिल्लो समय डाक्टर लोहनीहरू पछिल्लो समयकै भन्दा पनि एक खाले मानिसहरू पढे लेखेकै छन्, जस्तै बाबुराम भट्टराई नै पनि इन्जिनियर, उनी राम्रै पढे लेखेका मान्छे हुन्, भलै ज्ञानले राजनीतिमा उनको कति काम गर्यो त्यो अलग पक्ष छ। त्यसै गरी यो स्वर्णिम वाग्लेहरू, अनि काङ्ग्रेसकै पनि, राप्रपाकै पनि, एमालेकै अनि अथवा माओवादी केन्द्रकै पनि एकदम कम छन्, तर कम पढेका छन्। बहुमत त जो राजनीतिमा लागेका छन् तिनीहरू ब्याक बेन्चर छन्, कम पढेका छन्। त्यो कम पढेका मानिसले त्यो बुद्धिवाला मानिसलाई के कसरी भोट्न सक्छ बताउनुहोस् त? अर्थात् उसको झोलाभित्र हालेर खल्तीको कसरी राख्न सक्छ?
यो चाहिँ यस्तो हो, यो तपाईँ एकदम कस्तो बडा बडा
त्यो त अपठित छ नि त। त्यो मानिस जो शासक छ, तपाईँ सम्झनुहोस् त, अनुहार सम्झनुहोस् त, शासन सत्तामा अड्डा जमाएका मानिस कोही 8 पास छन्, कोही एसएलसी छन्, कोही एसएलसी पनि छैनन्, कोही ज्यान मारेर आएको अनुभव छ, मतलब क्रूर छ उसमा, त्यो ज्ञानको त्यो चरित्रै देखिँदैन, मतलब विद्वताको चरित्रै देखिँदैन, अपराधी छ त्यो शासक छ के।
तपाईँले गम्भीर
त त्यो पढे लेखेको मानिस यसो पारिवारिक पृष्ठभूमि नि राम्रै छ, ठगी लुटपाट ज्यान मार्नेमा पनि संलग्न छैन, तर त्यसैले खल्तीमा हालेर जय जय गर्छ त्यो पढे लेखेको मान्छे।
तपाईँले कस्तो यो यसरी सम्भव भएको?
कसरी सम्भव हुन्छ?
यसमा चाहिँ हाम्रो इतिहासलाई फर्केर हेर्नुपर्छ। जस्तो हामी जतिखेर नेपालमा राजतन्त्र थियो, राजतन्त्रको विरुद्धमा जब चाहिँ मतलब चाहिँ यहाँ पार्टीका मोर्चाहरू बने, कम्युनिस्टका नाउँमा, काङ्ग्रेसका नाउँमा विभिन्न पार्टीहरू बन्ने, त्यतिखेर कस्तो थियो भन्दाखेरि जो आँटिलो, अलिकति जो साहसिलो र जो मूर्ख, यसरी बुझौँ, जसले हिम्मत गर्थ्यो त्यस्तो मान्छेहरू मात्रै राजनीतिमा लाग्न सक्थे, लाग्थे। र अलिकति पढे लेखेका मान्छेहरूमा त्यो खालको जोस जाँगर, अलिकति विवेक, उनीहरू बढी माइन्डले चल्ने हुन्थे, यिनीहरू बढी मुटुले चल्ने हुन्थे। जो मुटुले चल्न सक्यो त्यतिखेर प्रयास गरेर, जसले मुटु प्रयोग गर्यो र मुटुबाट अगाडि बढे, ती मान्छेहरूले जेल नेल भोग्न पनि तयार भए र ती मान्छेहरू पार्टी सङ्गठनमा लागे र ती मान्छेहरूको हातमा के गयो भन्दा पार्टीको सङ्गठन गयो। अहिले पनि उनीहरूकै वर्चस्वमा छ। र जबसम्म यो पुरानो मान्छेहरू, हिजो मुटुबाट चलेका मान्छेहरू, म यसरी भन्छु, जो हिजो दिमागबाट चलेनन्, जो दिमागबाट चले त्यो पार्ट साइड लाग्यो, त्यो पढिरहेका मान्छेहरू त्यसमा संलग्न हुन सकेनन्। उनीहरूले मतलब प्रोस एन्ड कन्स भन्छ, यसको नाफा घाटा सारा हेरे, अगाडि पछाडि हेरे, त्यसो गरिसकेपछि उनीहरूमा एक प्रकारको त्यसमा लाग्ने त्यो जेल नेल खप्ने त्यो साहस, त्यो दुस्साहस उनीहरूले गरेनन्। जस्तै उदाहरणको लागि अहिलेको प्रधानमन्त्री केपी ओली, मलाई लाग्छ एसएलसी पनि पास होइन होला, उहाँ पनि त्यस्तै प्रकारले एक प्रकारले होमिएर जेल नेल खपेर आउनुभयो, उहाँले सङ्गठन कब्जा गर्नुभएको छ। कुनै पनि नेता लिनुहोस् तपाईँहरू, हिजो त्यसरी आएका मान्छेहरू, इभन तपाईँको माओवादीभित्रको पनि एउटा आम रूपमा त्यसको क्याडरहरू हेर्नु छ, माथि गएको लिडरहरू हेर्नु छ भने एसएलसी पास, +2 पास गरेका मान्छे पनि छैनन्। तिनीहरू पनि मतलब के छ भन्दाखेरि त्यो बलको हिसाबले, बुद्धिभन्दा पनि मुटुको मतलब चाहिँ उसबाट चाहिँ मतलब भावनामा बगेर भावनात्मक हिसाबले अगाडि बढ्न सकेको मान्छेहरू अगाडि बढेर उनीहरूको आज पार्टीमा नेतृत्व छ। जबसम्म यो नेतृत्व भएको कारणले गर्दाखेरि उनीहरूले तपाईँले भने जस्तो अहिलेको बौद्धिक वर्गलाई चुइँ चुइँ घुमाइरहेछ। र यो नेतृत्व जबसम्म परिवर्तन हुँदैन र यो नेतृत्व परिवर्तन गर्नको लागि चाहिँ अब नेपाली जनताले एक दिन आफ्नो मन परिवर्तन गरेर मत परिवर्तन गर्नुपर्छ चुनावमा, होइन?
मत परिवर्तन,
मत परिवर्तन गर्नुपर्छ। आफू एक दिनको लागि उनीहरूले स्वतन्त्र, आज एक दिनको लागि स्वतन्त्र हुनुपर्छ।
त्यो सम्भावना तपाईँ देख
त्यसैले गर्दाखेरि म के भोट हाल्ने दिन, त्यसैले गर्दा म के भन्नु कि त जनविद्रोहबाट ल्याउनु पर्यो, सडक पनि खाली नै छ, प्रोटेस्ट पनि मतलब प्रोटेस्टको पनि सुरुवात भएको हो एक कोणबाट, अस्ति जस्तै राजावादीहरूले सुरु गरेका हुन्, त्यसको आफ्नै पाटो छ, होइन?
भन्दा भोट हाल्ने दिन
त्यसै कारणले कि त सडकबाट आउनु पऱ्यो कि त तपाईँले चाहिँ मतबाट ब्यालेटबाट गर्नु पऱ्यो।
तपाईँ के सम्भावना देख्छु? ब्यालेटबाट सम्भव देख्नुहुन्छ कि सडकबाट? त्यो अर्थात् विकल्प
होइन, यस्तो छ तपाईँको कस्तो छ भन्दाखेरि सडकबाट पनि सम्भावना बनेको अवस्था हो, पाकेको छ, ग्राउन्ड रेडी छ, तर लिडरसिप क्राइसिस भयो नेपालमा, नेतृत्वको सङ्कट आयो, विश्वसनीय नेतृत्वको तपाईँको
नेतृत्वको सङ्कट आयो, विश्वसनीय नेतृत्व, तपाईँले भने जस्तो ब्लु प्रिन्ट सहितको कार्यक्रम सहितको,
ब्लु प्रिन्ट सहितको जनताले पत्याउने खालको, होइन? जस्तै अहिले पनि तपाईँको राजावादी आन्दोलनमा त्यही भयो नि, होइन? त्यसमा मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे विवेकको प्रयोग गर्ने लिडरसिप भएन, होइन? मुटुबाट चल्ने लिडरहरू मतलब त्यहाँ आयो, त्यहाँ पनि मतलब चाहिँ लिडरसिपको क्राइसिस भयो, एउटा युनिटी पनि भएन। त्यसैले गर्दाखेरि जनताले पत्याउने खालको नेतृत्व आयो भने त्यो सडकबाट पनि हुनसक्छ, त्यो ब्यालेटबाट पनि हुनसक्छ।
त त्यो जो नेतृत्व छ नि अहिले राजनीतिक दलमा, खास गरी कम्युनिस्ट हौँ भन्ने र काङ्ग्रेस हौँ भन्नेमा, त्यो काङ्ग्रेसको नेतृत्वलाई विस्थापित गरेर त्यहीँको दोस्रो पुस्ता, तेस्रो पुस्ता वा चौथो पुस्ता, तपाईँ सम्झनुहोस् है अनुहार, मैले नाम कसैको लिइनँ, त पहिलो पुस्ता उप त अविश्वास जनायो, दोस्रो पुस्ता त्यसैको ट्रेनमा हुर्केको छ, तेस्रो पुस्ता त्यसैको ट्रेनमा हुर्केको छ, चौथो पुस्ता त्यो पहिलो पुस्ताको जय जयकार गर्छ, उहाँ जस्तो महान त कोही छँदै छैन यो दुनियाँ संसारमै छैन भन्छ। अनि त्यो पार्टीभित्र त्यो पार्टी सुध्रिनै सक्ने सम्भावना देख्नुहुन्छ त तपाईँ?
अब नेपालको राजनीतिक दलहरू सुध्रिँदैनन्, त्यो सम्भावना म देख्दिनँ। यिनीहरूमा अब त्यो सम्भावना छैन। अब किन छैन भन्दाखेरि हामीले तपाईँले जुन पुस्ता मतलब उठान गर्नुभयो, चौथोसम्म ती पुस्ताहरू सबै मतलब यिनीहरूको दास बनेका छन्।
चौथोसम्म लिएर
अहिलेको मतलब लिडरसिपको एकपछि अर्को गर्दै त्यो चेन इफेक्ट भन्छ, त्यो म्याग्नेटिक इफेक्ट जस्तो म्याग्नेटले त्यो तान्यो भने तान्दै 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 गएको हुन्छ नि, भरे त्यो चुम्बकले छोड्ने बित्तिकै सबै झर्छ नि त। त्यस्तै खालको एउटा म्याग्नेटिक इम्प्याक्ट परेको छ लिडरसिपहरूमा। त्यसैले गर्दा यिनीहरू विवेक शून्य छन्, यिनीहरू विवेकबाट चल्दैनन्। यिनीहरू जहिले पनि यिनीहरू विश्वास गर्छन्, यिनीहरूले क्वेसन गर्दैनन्, यिनीहरूले शङ्का गर्दैनन्, होइन? त्यसैले गर्दा जबसम्म तपाईँले कुनै चिजमा शङ्का गर्ने क्षमताको विकास गर्नुहुन्न, जबसम्म तपाईँले कुनै चिजलाई अविश्वास गर्नुहुन्न अथवा यो के हो भनेर क्वेसन सोध्ने क्षमताको विकास गर्नुहुन्न तबसम्म त्यो चिजमा परिवर्तन हुँदैन। त्यसैले यसको अर्थ के हो भने यिनीहरू अन्धभक्त भएको छ। र यिनीहरू किन भएको छ भन्दाखेरि यिनीहरूको सबै दिनरातको सारा चिजहरू जुन सुख सुविधाहरू छ अहिले सबैको यिनीहरूको आफ्नो मतलब चाहिँ व्यवस्था भएको छ, एक प्रकारले जागिर पाएका छन् यहाँ जुन यो व्यवस्थाभित्र त्यो जागिर यिनीहरूले उनीहरूबाट मार्फत पाएको हुँदाखेरि त्यो जागिर दिने मान्छेको विरुद्धमा उनीहरूले प्रश्न गर्ने क्षमता राख्दैन र यी सबै कार्यकर्ताहरू 3 चौथो पुस्तासम्म सबै दास छन्। त्यसमा एक दुईवटा मान्छेहरू उठिरहेको देख्छु म, केही मान्छेहरू नभएदेखि
त्यो चौथो पुस्तासम्म दास छ। त्यो चौथो पुस्ताले त अब 50 वर्ष राजनीतिलाई थेक्छ, अनि के हुन्छ?
होइन, त्यसरी पनि नजान सक्छ चिज, त्यसरी पनि चिज नजान सक्छ।
थेकिन्छ नि त। त्यही
अब जस्तो के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको अब वैकल्पिक राजनीतिको सुरुवात नेपालमा भइसकेको छ।
भयो।
कसले नेतृत्व गर्ने भन्ने हो।
कहाँबाट छनक कसरी बस्छ, छनक कसरी पाइन्छ?
एउटा त तपाईँको अस्तिको चुनावबाट पनि आएको छ होइन। तपाईँले हामीले हेर्नु छ रासपाको जन्म किन भयो? भयो नि त, 20-22 सिट लिएर आएको त वैकल्पिक राजनीतिको भयो। मेयरहरूको इलेक्सनमा भएको छ, 3-4 ठाउँमा चाहिँ स्वतन्त्र मेयरहरू उठिरहेछन् अहिले, उनीहरूले एक प्रकारको कम्पन दिइरहेछ। दोस्रो तपाईँको के देखिरहेछ भन्दाखेरि राजावादीहरूको पनि गणतन्त्रको विरुद्धमा राजतन्त्रको पक्षमा आवाज सशक्त ढङ्गबाट उठिरहेछ र पब्लिक लेभलमा ग्राउन्डमा तपाईँ यदि जानुहुन्छ, म अहिले पनि भन्छु चुनाव गर्नुहुन्छ र राजा चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गर्नुहुन्छ भने आजको बेलामा पुराना पार्टीहरूलाई गाह्रो पर्न सक्ने अवस्था देख्छु म। हुनसक्छ के अरे चाहिँ पूर्व राजाको पक्षले चुनाव जित्न सक्छ होइन। अब तपाईँको रोडलाई अगाडि बढाउने कुरामा, आन्दोलनलाई अगाडि बढाउने कुरामा, प्रोटेस्टलाई अगाडि बढाउने कुराहरूमा प्राविधिक कुराहरू नमिलेको होला। अघि हामीले भन्यौँ कि लिडरसिपको मतलब चातुर्यताको प्लान दिने कुरा, भिजन गराउने कुरामा अथवा युनिटीको कुरा उनीहरूको भित्र राप्रपाहरूभित्र अथवा राजावादीहरूको एउटा एकता नभएको कारणले गर्दाखेरि जनता गोलबन्द नभइराखेको होला।
मतलब चातुर्यता, त्यो चलाखीदेखि।
तर तपाईँले यदि ब्यालेटबाट यो कुराको यदि तपाईँले मतलब चाहिँ जनताको भावनालाई पुष्टि गर्नको लागि राजनीतिक दलले हिम्मत गर्छ भने अहिलेको पूर्व राजाले मतलब चुनाव जित्यो भने आश्चर्य मान्नु पर्दैन।
यो एउटा बताइदिनु,
एउटा यो। दोस्रो अब तपाईँको जुन हाम्रो पपुलिस्ट फोर्सहरू आइरहेछ नि त, जस्तै रवि लामिछानेहरू जेलमा भए पनि अर्को रवि लामिछाने जन्मिन सक्छ भोलि, त्यसलाई अर्को मतलब चाहिँ बालेनले लिड गर्ला, महावीर पुनहरू आउलान्, अरू मान्छेहरू आउलान्, कुलमानको कुरा आइरहेछ, कुलमानले राजनीतिमा भाग लिलान्। भनेपछि जनताले अल्टरनेटिभ पोलिटिक्समा सुरु भएको छ, त्यसको बिउ बीजारोपण भइसकेको छ र पुराना पार्टीहरूको आउने 84को चुनावमा उनीहरूको यही वर्चस्व रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यो एउटा बताइदिनुहोस् त। यो किनभने तपाईँसँग कुरा गरेर इन्ट्रेस्टिङ, पढ लेखेको बुझेकी मान्छेसँग कुरा गर्नको रमाइलो मजा, त्यो दर्शकलाई पनि खजाना हुन्छ कि यही भन्ने। मसँग के भन्दै थियो भने आनन्द पोखरेल एमालेको नेताजी छन्, उनी मन्त्री पनि भएका। हामीसँग 6 लाख प्लस हाम्रो सङ्गठित सदस्य छन् भनेको त्यो अलिअलि पैसा पनि दिने, त्यसबाट गुजारा पनि चलाउँछन् एमालेका कार्यकर्ता। मतलब ती चाहिँ अन्धभक्त छन्। काङ्ग्रेसले 8 लाख दाबी गर्छ, भलै काङ्ग्रेसका भए पनि आफ्नै पार्टीलाई भोट हाल्दैन, काङ्ग्रेसको त अलग्गै छ, किनभने त्यहाँ क्रियाशील भन्ने जो जसलाई दिए पनि हुन्छ। तैपनि उनीहरू पनि 8 लाख दाबी गरिरहेछन्। माओवादीको पनि 1.5-2 लाख होला, अनि यो जनजाति भन्नेहरूको पनि अलिअलि होला, त्यसै गरी मधेसी भन्ने छन् जो यही व्यवस्थाबाट लाभ लिइरहेका छन्, काहीँ न काहीँ गुजारा चल्छ। सिंहदरबारमा तपाईँ जानुहोस्, पावर ब्रोकर बिचौलिया भन्ने शब्द पनि छ नि त, त्यो पावर ब्रोकर बिचौलियाहरू दलाल के भन्छ, 2000 जति त्यो सिंहदरबारभित्र दौडिरहेछ। तपाईँ अहिले प्रधानमन्त्री निवास जानुहोस् या प्रचण्डको निवासमा जानुहोस् या शेरबहादुर वा आर्जु, यिनै जो जो अहिले पावरलाई लिएर गाँजेर बसेका छन् यिनका जानुहोस्, यत्तिकै मान्छे हुन्छ। मेरो सरुवा गरिदिनु पर्यो, मलाई नियुक्ति गरिदिनु पर्यो, अथवा झोली तुम्बी बोकेर खर्च लिन जाने पनि हुन्छ। त त्यो मानिस जो लाभ छ, लाभमा छ, त्यो त लाखौँ छ। अनि त्यो सङ्गठित जो मानिस छ, यो व्यवस्था जाँदा अर्को आउँदा त्यो त खर्लप्पै हुन्छ, अर्थात् सिद्धिन्छ एकचोटि त, त्यसको त कम्प भूकम्प यति ठुलो 10 रेक्टरको भूकम्प गए जस्तो हुन्छ। त्यसको त केही उपाय जानेकै छैन, राजनीति बाहेक अरू बुझ्दै बुझ्दैन। राजनीति पनि जय नेपाल भन्छ, लाल सलाम भन्छ, वा काट्ने कुट्ने ठोक्ने भन्दा अर्को जान्दैन। अनि त्यो सङ्गठितसँग असङ्गठितले कसरी भिड्छ र परिवर्तन हुन्छ?
अब यो एउटा कुरा यस्तो छ, अहिले एउटा तपाईँले निकाल्नु भयो होइन उदाहरणसहित, तर अहिले एउटा गजब अस्तिको त्यो 11 गतेको जस्तो लाग्छ मलाई एमालेको कार्यक्रममा, तपाईँले याद गर्नुभयो गर्नु भएन, युवाहरू एमालेको कार्यक्रममा एमालेको झन्डा बोकेर हिँडिरहेको थिए थुपार्नेमा, होइन?
त्यो 1 लाख थुपार्ने भने काठमाडौँ देशभरिको बोकेर ल्याउने।
कति आए मलाई त धेरै हावादारी कुरा लागेर मलाई धेरै इन्ट्रेस्ट नै लागेन, तर सर हेरेको थिएँ मैले न्युजमा। त्यहाँ के भइरहेको थियो भन्दाखेरि भेस्टमा चाहिँ राजाको फोटो लगाएको थियो, होइन? अनि त्यस पछाडि गएर एमालेको झन्डा बोकेर आएको थियो। अनि ऊ के भनिरहेको थियो भन्दाखेरि अब यो मतलब चाहिँ केपी ओली मन पर्न छोड्यो, होइन? र अब पहिला राम्रो लाग्थ्यो, अहिले केपी ओली फटा जस्तो लाग्न थाल्यो, अब त हामीलाई राजा चाहिन्छ। अनि कार्यक्रममा चाहिँ किन आएको त भन्दाखेरि यो त यसो टाइम पास गर्न रमाइलोको लागि अब बोलायो हामी आएको भने त झन्डा चाहिँ एमालेको बोकिरहेको थियो, भेषमा राजाको फोटो झन्डाइरहेको थियो, भनिरहेको थियो कि केपी ओलीको विरुद्धमा बोलिरहेको थियो। भनेपछि साह्रै एमाले पनि धेरै भ्रममा नपर्दा हुन्छ कि उसको पनि सङ्गठनमा क्षय भइरहेछ अहिले र ऊ कमजोर हुँदै गएको छ एमाले पार्टी, र अहिलेको नेतृत्वले राम्रो काम गरिरहेको छैन। काङ्ग्रेसमा पनि क्षयीकरण छ। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि सबभन्दा मलाई लागेको खराबी कुरा भनेको, सबभन्दा नराम्रो चिज भनेको नेपाली जनताले विवेक गुमाउँछ। नेपाली जनता दोषी छ यसमा। नेपाली जनता तपाईँको रक्सी र मासुमा बिक्दिन्छ र चुनावमा गलत मान्छेहरूलाई भोट दिन्छ। त उसले अब एक दिन स्वतन्त्र भएर वैकल्पिक राजनीतिमा गयो भने त्यो जोसुकै होस्, जुनसुकै पार्टी होस्, म यो त्यो भन्न सक्दिनँ, जुनसुकै पार्टीलाई एकचोटि मतदान दिएर सरकारमा पुर्याइदियो भने यिनको चाहिँ मतलब चाहिँ यिनलाई कारबाही हुन्छ, यिनलाई सजाय हुन्छ, एउटा पाटो यो छ। त्यसैले गर्दाखेरि त्योतिर जानुपर्छ। होइन भनेदेखि चाहिँ नेपाली जनताले फेरि पनि दासत्वलाई स्वीकार्नु, फेरि पनि तिनीहरूलाई भोट हाल्नु हो भनेदेखि चाहिँ नेपाली जनताको दोष छ र भोटरको गल्ती छ भन्छु म चाहिँ।
सर, जहाँ गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपन भन्छ नि, यसले सबै चिज पछौटेपनको शिकार हुन्छ। अनि डर पनि हुन्छ अनि प्रलोभन पनि, भनेको ए तेरो कान्छा छोरा जागिर छैन होइन, लगाइदिन्छु म, सिपाहीमा लगाइदिन्छु अथवा पिएन बनाइदिन्छु अथवा भन्नुहोस् न कुनै एउटा जिम्मेवारीमा म दिन्छु भन्छ। यसो गोजीबाट अलिकति 5000 यसो निकाल्छ, सरकारी नै हो नि अन्ततोगत, अनि पैसा दिन्छ अनि केही सुविधा दिने आश्वासन दिन्छ। उसको सङ्गठनका मानिस छन् गाउँघरमा, ल है केही पर्दाखेरि भन्छ, साह्रो गाह्रो पर्दा यसो मलामी पनि गइदिन्छ अथवा अस्पतालसम्म जान्छ, भनसुन गरिदिन्छ। अनि त्यो गरिबी, पढे लेखेको तपाईँले भनेको ठिक हो, पढे लेखेको मान्छे छ, आफूलाई पुग्ने छ त उसले भनेको मान्दैन, झोला बोकेर कहाँ हिँड्छ? मतलब समृद्ध मान्छे त्यसरी झोला बोक्दैन नि, अथवा ज्ञान भएको मानिस अथवा ऊ कुनै क्षमता राख्दछ भने त बोक्दैन। तर त्यो जो अवस्थाका मानिस छन्, हेर्नुहोस् त अनुहार, गरिबीको रेखामुनि कुन अवस्था छ, अर्थात् कुन अवस्थाबाट समग्रमा नेपाली गुज्रिरहेका छन्। सहरमा हेर्नुहोस्, तपाईँकै कति जागिरका लागि आउलान्, म सामान्य केही मानिस होइन, मैका त यहाँ मलाई जागिर भनिदिनु पऱ्यो भनेर कति रुन्छन्, आउँछन्, कराउँछन्। त त्यस्तो मानिसले कसरी त्यो प्रतिरोध गर्ने क्षमता राख्छ? त्यहाँ कसरी उसले चाहिँ त्यो आफूलाई त्योभन्दा माथि उठाउन सक्छ?
यसको चाहिँ म तपाईँलाई नयाँ ढङ्गबाट यसको आज उत्तर दिन चाहन्छु।
जस्तै
आज 70-80 लाख युवाहरू होला बाहिर छन् नेपालीहरू, अरबकै खाडीमा पनि होला 40-50 लाख मान्छेहरू। म के भन्छु भन्दाखेरि आम रूपमा बेरोजगार भएर अहिले पनि 3-4 हजार मान्छे पर डे एयरपोर्टमा भेटिन्छ, ठिक? यो सम्पूर्ण युवाहरूलाई म आह्वान गर्न चाहन्छु, आउने चुनावमा सडक आन्दोलनमा उहाँहरू आउन नसक्नु होला, तर त्योभन्दा पावरफुल आन्दोलन हुन्छ ब्यालेटबाट। आउने चुनावमा एक महिना सबैले बिदा लिएर चुनावी अभियानमा लाग्नुभयो र वैकल्पिक शक्ति को हुन्छ म जान्दिनँ, उहाँहरूको चुज गर्ने कुरा हो। र यी सम्पूर्ण पुराना पार्टीहरूलाई बहिष्कार गरेर नयाँ कुनै आउने वैकल्पिक शक्ति फेरि पनि नयाँ पनि आउला, नयाँ खुल्ला पनि या भइरहेकै मध्येबाट पनि होला उहाँहरूको विकल्प। एक दिन भोट खसाल्नको लागि ती सम्पूर्ण युवाहरूलाई नेपाल आउनको लागि आह्वान गर्छु। नेपालको राजनीति कायापलट हुन्छ,
विदेशमा बस्ने नेपाली यहाँ आयो भने उलट पुलट हुन्छ, कायापलट, ब्यालेटबाटै परिवर्तन हुन्छ।
उलट पुलट हुन्छ। यो सबै वैकल्पिक ब्यालेटबाटै परिवर्तन हुन्छ, किनभने यो शक्ति बाहिर भएकोले गर्दाखेरि रोडबाट शक्ति पुगिरहेको छैन। अहिले नै चेन्ज हुन्थ्यो, किन लड्ने युवाहरू छैनन्, सबै बाहिर छ हाम्रो। त त्यो युवाहरू एक महिना 15 दिन 7 दिन जति भ्याउनुहुन्छ सबै आउनुहोस् र मतदान गर्नुहोस्, विवेक प्रयोग गर्नुहोस्। र उहाँहरूले अहिले हेर्नु भएको छ नि, जुन जुन यहाँका नेताहरू बाहिर गइरहेछ, अहिले आम रूपमा बहिष्कार भइरहेको छैन, त्यो सचेत युवा पनि छ, त्यसले परिवर्तन गर्न सक्छ।
नाराबाजी खिलाफ नहुनु।
परिवर्तनकारी युवा बाहिर छ, त्यो चुनावको बेला आउनुपर्छ र त्यसले मतदान गर्नुपर्छ र त्यसले वैकल्पिक शक्तिलाई मतलब छनौट गर्नुपर्छ भने चाहिँ ब्यालेटबाट नै मतलब आम परिवर्तन भएर यी राजनीतिक दलहरूको भागाभाग बङ्गलादेश श्रीलङ्काको स्थितिमा नेताहरूको हालत हुन सक्छ।
त्यो वैकल्पिकको कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने हिरासतमा थुनामा गएसँगै मुर्झाएको देखिन्छ त्यहाँका अरू नेतृत्व पङ्क्तिका मानिस, के हो के हो भन्ने। अर्को जो स्वतन्त्र तपाईँले गत स्थानीय तहको निर्वाचनमा जस्तो बालेन शाह भन्नुहोस्, त्यसै गरी हर्क साम्पाङ भन्नुहोस्, गोपी हमाल भन्नुहोस् वा अरू अरू पनि, त उनीहरूले पनि के गरे भन्ने एउटा प्रश्न उठाए। जस्तै बालेन शाह स्ट्याटस लेख्छन्, कहिले जलाइदिन्छु भन्छन्, कहिले मेरो श्रीमतीलाई भन्छन्, कहिले उहाँ राजा ज्ञानेन्द्रको उसमा त्यो जरिवाना पत्र पठाउ। यो सबै हेर्दाखेरि त्यो फेरि अर्को अपरिपक्वताको नमुना देखिन्छ। अनि अहिलेको जो पुस्ता छ फेरि त्यो त बुझकी छ, यसो गतिविधि त हेरिरहेछ, त यसले ओहो यी त झन् अर्को हरकतवाला रहेछन् भने जस्तो सन्देश त गइरहेको छैन त। एकपछि अर्को फेरि यी स्वतन्त्र अथवा अझ पार्टी स्वतन्त्र होइन कि अर्को खाले स्वतन्त्र, अनि राजावादीहरू भित्रैका पनि यो विभिन्न खाले टुटफुट, यो अनेकौँ भाङ भङ्गीका मान्छे देख्दा अनि यी फेरि विश्वसनीय हुन सक्छन् त।
नै यस्तो छ, हामीसँग नयाँ अब नेपाली जनतासँग दुई तिनवटा विकल्प छ। एउटा तपाईँले भनेको रासोपाको कुरा आयो, अब लिडरसिपको क्राइसिस भयो होला उसलाई, उसको मतलब एउटा पाटो रह्यो, त्यो पनि एउटा विकल्प त हो पब्लिकलाई भोलि चाह्यो भने के गर्नु छ, दियो भने सिद्धियो होइन। दोस्रो तपाईँको अहिले यहीँ भइरहेका युवाहरू, बालेनहरू जस्ता मान्छेहरू, हर्क सम्पाङ जस्तो मान्छेहरू, गोपी हमाल जस्ता मान्छेहरू, त्यस्तै गरेर तपाईँको के अरे सन्दुक रुइतहरू जस्तो, महावीर पुनहरू जस्तो मान्छे, हाम्रो के अरे विद्युत प्राधिकरणको कुलमान घिसिङहरू जस्ता मान्छेहरूको एउटा मोर्चा भनेर एउटा सङ्गठन बन्यो भने त्यसले पनि एउटा मत लान सक्छ। त्योभन्दा म एकदम राम्रो विकल्प के देख्छु नेपाली जनताको लागि भने, अहिले नेपालका युवाहरू अमेरिकाको हार्वर्ड, एमआइटी होइन जस्ता टप टप युनिभर्सिटीहरूमा, एल, स्ट्यानफोर्ड जस्ता राम्रा राम्रा युनिभर्सिटीमा पढ्ने, दिग्गज स्कलरसिपमा पढ्ने युवाहरू हुनुहुन्छ कि त्यो युवाहरू विभिन्न फाँटका युवाहरू 100-150 जति युवा मिलेर 84-83मा एउटा नयाँ पार्टी खोलेर उहाँहरूले एउटा भिजनसहितको आइटीको एउटा प्लान, इकोनोमीको एउटा प्लान, के अरे तपाईँको चाहिँ सेक्युरिटीको एउटा प्लान, त्यस्तै गरेर फरेन पोलिसीको एउटा मास्टर प्लान सहितको होइन, म त उहाँहरूलाई आह्वान गर्छु उहाँहरूले आएर पार्टी खोलेर यो देश बनाउनुको लागि त्यो खालको मतलब चाहिँ युवाहरूले एउटा पहल कदमी गऱ्यो भने आम रूपमा 2/3 मत लान्छ।
स्ट्यानफोर्डमा पनि
त्यो पनि हामीसँग विकल्प छ नि त। त्यसैले गर्दा उहाँहरू पनि फर्किए हुन्छ, उहाँहरूले बनाए हुन्छ योजना। आज मतलब चाहिँ अमेरिकाको भयो, युरोपको भयो, अस्ट्रेलियाको भयो, जापानमा भयो, क्रिम क्रिम मान्छेहरू जो यहाँबाट ब्रेन ड्रेन भएको छ, जसले मतलब चाहिँ के छ भन्दाखेरि एउटा रवि लामिछाने +2 पास गरेको मान्छे अमेरिका फर्केर आउँदा यति हल्ला आयो, एउटा पत्रकार पछि त्यो खालको क्रिम मतलब चाहिँ हामी जस्तो अहिले स्वर्णिम वाग्लेको कुरा गरिरहेको छौँ नि त, फर इक्जाम्पल होइन, चुनाव जिते नि त, एक प्रकारले जे भए पनि एउटा विद्वान भनेर दिएको त हो नि, त्यो क्षेत्रको मान्छे पनि होइन। त्यस कारण यस्ता विद्वानहरू जो अर्थशास्त्रका विद्वानहरू टप टप मान्छेहरू छन्, युवाहरू अहिले यङ युवाहरू जो 25 देखि 30 वर्षको बिचमा छन् या 30 देखि 25 देखि 40 भित्रका युवाहरू छन्, ती 150-200 युवाहरूले एउटा पार्टी खोलेर होइन आमूल परिवर्तनको विकल्प दिएर आयो भनेदेखि क्लिन स्विप हुनेवाला छ नेपालमा, जित्छ। पुरानो पार्टीहरू स्वाहा हुन्छन्। हामी त्यसरी पनि हामी अर्को विकल्प पनि तयार गर्न सक्छौँ।
त्यो सङ्गठित त्यसको अनुयायी हुन सक्छ त। यस्ता यी नयाँ खाले अनुहार जो बाहिरबाट आइए त विदेश बस्ने, अरू बेला नागरिकता त्याग्ने, अहिले आएर तँलाई भोट चाहियो भन्।
होइन, त्यसमा त्यस्तो यस्तो छैन नि, त्यो नागरिकता नत्याग्ने टिम हुन्छ नि। मैले नागरिकता त्याग्नेको कुरा गरेँ होइन, त्यो स्कलरसिपमा पढ्न गएको छ, बुझ्नुभयो नि, त्यो पैसा तिरेर पनि पढ्न गएको छैन, त्यो नागरिकता तिर्न पनि त्यसले यहाँ वातावरण पाएको छैन। तपाईँको म एउटा इक्जाम्पल दिन्छु, अस्ति तपाईँको के अरे एमआइटीमा हार्वर्डमा केपी ओली गएर त्यहाँको नेपाली विद्यार्थीहरूलाई भेटेर यहाँबाट उनले पत्रचार गरेर बोलाए त्यहाँ स्कलरसिपमा पढ्ने विद्यार्थी, तपाईँहरू आउनुहोस् यहाँ काम गर्नुहोस्, हामी मतलब चाहिँ तपाईँहरूलाई स्वागत गर्छौँ भनेर स्वयं केपी ओलीले पत्र पठाउनु भएको छ। अस्ति पोहोर कहिले अमेरिका जानुभएको थियो, मलाई लाग्छ पोहोर कहिले असोज कार्तिकमा कहिले यहाँ बाढी पनि आएको थियो
You know गैँडाज डाफेज बन्या बेलामा
हो भने बेलामा। त्यसैले गर्दाखेरि त्यो युवाहरू सङ्गठित भयो भने त्यो क्रिम अफ the cream युवाहरू एउटा इन्टेलेक्चुअलहरूको टिम सङ्गठित भएर पनि पार्टी बनाउन सकिन्छ नि, सङ्गठन गर्न सकिन्छ नि त। किन तपाईँको हामीले इतिहास हेरौँ न, फ्रान्सेली क्रान्ति 4जना मान्छेहरू बसेर 4 घन्टा चिया खाएर बनाएपछि फ्रान्समा क्रान्ति भएको थियो। भनेपछि हामीसँग त्यस्ता धेरै युवाहरू हुनुहुन्छ, यसले पनि गर्न सक्छ। र नेपालमै पनि राम्रा खालका मान्छेहरू जो क्लिन छन्, छवि भएका छन्, सामाजिक अभियन्ताको रूपमा काम गरेका छन्, उनीहरूले पनि बनाउन सक्छ।
जो उठे पनि अब दिन्छ जनताले जस्तो लाग्छ मलाई, र दिनु पनि पर्छ।
त देश एउटा परिवर्तनमा प्रवेश गर्छ भन्ने तपाईँको विश्वास हो?
परिवर्तन प्रवेश हो हो।
त्यो आन्तरिकबाटै अथवा सडकबाट वा ब्यालेटबाट, यो दुई भन्नुभयो तपाईँले होइन?
सडकबाट पनि सम्भावना छ थियो, तर सडकमा के भने युवा बाहिर छ, नम्बर एक। नम्बर दुई, जो सडकमा गएर अहिले राजावादीहरूले प्रयास गरेका थिए उनीहरूको पनि लिडरसिप क्राइसिस भयो, ट्रस्ट नै गर्दैन पब्लिक।
त्यो अब उठ्दै उठ्दैन कि के
त्यस्तो त हुँदैन फेरि, किनभने त्यो एजेन्डा त जीवित छ। किनभने यिनीहरूले गर्ने काममा यो रिलेटिभ हुन्छ कि यतापट्टि यदि मतलब खस्किँदै जाँदा राजावादीपट्टि बढ्दै जाने हो, वैकल्पिक शक्ति हो नि त ऊ पनि एउटा।
यता बिग्रिँदै गएपछि त्यो
यता बिग्रिन्छ जाँदा उता बढ्दै जाने हो, यता जति नेगेटिभ हुन्छ उता पोजिटिभ हुँदै जान्छ। तर राजावादीहरूको बिचमा एकताको जरुरी छ, एउटा बलियो लिडरसिपको मतलब चाहिँ बढी जरुरी छ, र अर्को उनीहरूले सङ्गठन गर्नुपर्ने हुन्छ।
तथापि यो अहिलेको जो सदी छ, अब राज संस्था भनेको परम्परागत अलि अलग खालको जस्तो मानिस भन्छ नि, वंशवाद किन मान्ने उसलाई, अथवा मानिस हामी सर्वसाधारण नै फर्स्ट म्यान हुने नि किन मान्ने भन्ने प्रश्न उठाउँछ। त कसरी त्यो आकर्षणको केन्द्र बन्न सक्छ?
होइन, यस्तो हुन्छ नि, तपाईँको यताको फ्रस्ट्रेसनले गर्दा मान्छेले कुनै पनि विकल्पमा जान सोच्ने त हो नि। तपाईँको यहाँ मान्छे फ्रस्ट्रेट छ अहिले, किनभने यो प्रयोग गरेर हेरिसक्यो, 30-35 वर्ष प्रयोग गर्दाखेरि यहाँ धेरैवटा राजा जन्मिए, धेरै ठुलो भ्रष्टाचार भयो, हरेकलाई पाल्नुपर्ने, त्योभन्दा त एउटै मान्छेलाई पाल्दाखेरि हुनसक्छ कि भन्ने सोच त फेरि विकल्प फेरि मान्छेमा आउन सक्छ नि त, स्वाभाविक कुरा हो नि।
विकल्प
त्यसैले गर्दाखेरि यो राम्रो भएको भए त्यो बिर्सेर जान्थ्यो, यो नराम्रो भएपछि योभन्दा त्यो राम्रो थियो भन्ने पनि छन् मान्छेहरू।
र तपाईँले भनेको दुईवटा, एउटा सडकबाट वा ब्यालेटबाट परिवर्तन हुन्छ अरे, तर यो दुईटाबाट परिवर्तन भएन भने अहिले पनि हेर्नुहोस् है, शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुने, छैटौँ पटक प्रधानमन्त्री हुने अन्तिम कसरतमा छन्। 14 महिना 13 महिनापछि, 13 वा 14 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री, खड्गप्रसाद ओली 6-6 दिनमा 3-3 दिनमा दोहोऱ्याइरहेछन् काङ्ग्रेसलाई विश्वास दिलाउन, अब उनी हुने हो है म पछि भनेर भनिरहेछ। खड्गप्रसाद ओली सासुन पनि उनले भनेको छ, ए ओली बिनाको एमाले बाँच्छ कसैले कल्पना गरेका छ उनले भने, अर्थात् आउने महाधिवेशनमा फेरि उनी अध्यक्ष र सम्भव भएसम्म प्रधानमन्त्री पनि। पुष्पकमल दाहाल 40 वर्ष त हो मैले पार्टी कब्जा गरे, म त खड्ग ओलीहरूभन्दा कान्छो उमेरको छु, शेरबहादुरभन्दा धेरै कान्छो छु, 15-20 वर्ष के, खड्ग ओलीले नै म 20 वर्ष 25 वर्ष त अब मै हुँ भनेर भनेको छ। त यो हेर्दा नि त कि तदर्थमै रहने कुरा जस्तो, अर्थात् यसैलाई रोक्ने प्रयास छ। परिवर्तन भएन, यथास्थितिमै रहने स्थिति भयो भने चाहिँ मुलुक र जनताको के अवस्था हुन्छ एउटा द्वन्द्वविदको नजरमा? किनभने यो रोक्ने कोसिस त छ त, गणतान्त्रिक मोर्चा बनाउने प्रयास भएको छ।
अब
पुष्पकमल दाहाल, खड्गप्रसाद ओली, शेरबहादुर आफै तिनैजना बसेर बालुवाटारमै बसेर वक्तव्य नै जारी गरे, हामी एक ठाउँमा छौँ, हामी यो यथास्थितिमा रहनका लागि, अर्थात् यो व्यवस्था बचाउनका लागि, संविधानको रक्षाका लागि, यो व्यवस्थाका लागि यसो भन्छन्। अनि यथास्थितिमा रहे चाहिँ के हुन्छ?
यसलाई चाहिँ दुईवटा ढङ्गबाट हेरौँ। एउटा चाहिँ कस्तो छ भन्दाखेरि अहिले व्यवस्था बचाउन, देश बनाउन, समृद्धिको लागि यिनीहरूको समीकरण छैन। यो खास भित्री कुरा के छ भन्दाखेरि यो शेरबहादुर र केपी ओलीको यो लामै जान्छ, यो लामै जान्छ मेरो बुझाइमा है।
लामै जान्छ
किन जान्छ भन्नुहुन्छ भन्दाखेरि शेरबहादुर र केपी ओली दुइटैलाई यदि अर्को गभर्मेन्ट बन्यो भोलि, शेरबहादुरकै नेतृत्वमा बन्यो भने पनि त्यो धेरै टिक्दैन र शेरबहादुरलाई फेरि फालिहाल्छन् त्यहाँबाट। र एक दिन भए पनि भुटानी शरणार्थी काण्डमा, यहाँलाई मैले यो कुरा पनि बताएँ, दर्शकलाई पनि बताएँ, एक दिन भए पनि शेरबहादुरको परिवारको मान्छे या आर्जु देउपा कोहीलाई एक दिन भए पनि यिनीहरूले जेल हाल्छ अर्को पक्षले आउनेले, होइन।
आउनेले।
अर्को चाहिँ के छ भने केपी ओलीको पनि मतलब अहिले के अरे उसले आफै पनि भने नि गगनले, ओछ्यानसम्म बिचौलिया पुग्यो भने चाहिँ भुटानी शरणार्थी काण्डमा केपी ओलीको परिवार पनि मुछिएको छ। त्यो त प्रहरीको रिपोर्टले बताएको थियो, हामीले भने होइन, होइन, पैसै डिल गरेको भनेर प्रहरीको रिपोर्टमा पनि छ। भनिसकेपछि परिवार मुछिएको भुटानी शरणार्थी काण्डमा मुछेको छ त प्रहरीले बनाएको प्रतिवेदन हो नि त, मैले बनाएको त होइन, होइन।
केपी ओलीको परिवार पनि मुछिएको छ भुटानी काण्डमा, भुटानी शरणार्थी काण्डमा।
यहाँहरू पत्रकारले आफूले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ, त्यो त लिखित रूपमा छ नि त। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि उनको पनि मतलब चाहिँ उनलाई पनि कुनै न कुनैमा भुटानी रूपमा कहाँ तानिन्छ। भनेपछि यो सरकार ढल्यो भने त, यो सरकार टिकाइएन भने दुवै पक्ष जेल जान्छ,
ओली पनि देउवा पनि जान्छन्, मतलब ठगीमा बदमासीमा
देउवा पनि, यो निश्चित छ। भुटानी शरणार्थी काण्डमा लेनदेन गरेको केसमा जान्छ।
लेनदेन
त्यही कारणले गर्दाखेरि रातारात मतलब चाहिँ पहिलाको सरकार हटाएर यो सरकार बनेको। त्यसैले गर्दाखेरि यो एकले अर्कालाई हटाउन सक्ने, अहिले तुरुन्तै फाल्ने अथवा सरकार चेन्ज गर्ने प्रधानमन्त्रीको लोभमा मतलब चाहिँ शेरबहादुर देउपाले गर्दैनन्। त्यो गर्ने बित्तिकै शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिन्छन्, तर त्यो 3 महिना पनि टिक्दैन। त्यसपछि शेरबहादुरलाई फालिन्छ। अनि फालिसकेपछि के हुन्छ भन्दाखेरि शेरबहादुरको पक्षलाई लगेर जेल हालिन्छ, एक दिन पनि हाल्छ, लेखेर राख्नु होला भुटानी शरणार्थी काण्ड होइन, प्रमाणित नहुनु त अदालतको कुरा हो होइन। केपी ओली पनि तानिन्छन्,
भन्छ यो त बाँच्ने मेसो रहेछ। यो व्यवस्था सँगसँगै यो व्यवस्था बचाउनु त उनीहरूको जीवन पनि बच्ने कुरा।
बाँच्ने मेस। यो त एउटा यो कुरा हो, एउटा यो कुरा हो। तपाईँलाई मैले सोधेको प्रश्नको थोरै अलिकति फरक ढङ्गबाट उत्तर गरिरहेको छु।
कृपया सुन, अरू
दोस्रो के हो भन्नुहुन्छ भने यो मध्यावधिमा लान्छन्, मध्यावधिमा लान्छन्।
मध्यावधिमा
कहिले लान्छन् भन्नुहुन्छ भने शेरबहादुर देउपा प्रधानमन्त्री भएपछि केपी ओलीले हस्तान्तरण गरिसकेपछि होइन, केपी ओलीले शेरबहादुरलाई हस्तान्तरण गर्ने कुरामा अब त्यतिखेर केपी ओलीलाई भुटानी शरणार्थी काण्डमा तानिने डर त्यो बचिरहने कारणले गर्दाखेरि उनले शेरबहादुरलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। किनभने पुष्पकमल दाहालसँग त विश्वास हुँदैन, प्रचण्डले त जाकिहाल्छन् यिनीहरूलाई, केपीलाई पनि हालिदिन्छन् होइन,
प्रचण्डले जाग्छन्,
जाकिहाल्छन् नि। त्यो पायो भने मौका पाउनु बित्तिकै भोलि यिनीहरूलाई थुनिहाल्छन्। त त्यसले गर्दाखेरि यिनीहरूको के छ भन्दाखेरि मध्यावधि यिनीहरूले के गर्छन् भने शेरबहादुर देउपाले प्रधानमन्त्री पाइसकेपछि 6 महिना या उनको कार्यकाल सकिनुभन्दा अगाडि नै यिनीहरूले यो जुन तपाईँको यो मेयरहरूको इलेक्सन हुन्छ नि, यो के स्थानीय चुनाव भनौँ न, स्थानीय चुनाव हुनुभन्दा अगाडि नै चुनाव गराउँछ, राष्ट्रिय चुनाव।
स्थानीय चुनाव
किन गराउँछ तपाईँलाई म भनिदिन्छु। स्थानीय चुनावमा अहिले जुन जुन मतलब नेपाली काङ्ग्रेस र एमालेका मान्छेहरू जुन जुन मतलब चाहिँ मेयरहरू बने होइन, तिनीहरूसँग पैसा पनि छ, तिनीहरूले भोलि अब संसदको टिकट पनि दाबी गर्छन् होइन, अनि तिनीहरू फेरि पब्लिकमा पपुलर पनि छैनन्, तिनलाई मतलब टिकट दिउँ तिनले चुनाव पनि जित्दैनन्, हार्छन्, राम्रो काम पनि गरेका छैनन्, तिनलाई टिकट नदिउँ पार्टीको विरुद्धमा फेरि उनीहरू लाग्छन् होइन।
हार्छन्,
एउटा यो पाटो। त्यसले गर्दाखेरि के छ भनेदेखि त्यो गर्नु उनीहरूलाई टिकट किन दिने, त्यतिखेर त उनीहरूले मेयरमै हुन्छ, मेयरबाट राजीनामा पनि गर्नु पर्दैन। पछि उनीहरूको मेयर कार्यकाल बाँकी हुँदै राष्ट्रिय चुनाव गराउने प्रयास गर्छ यिनीहरूले, यसले मतलब चाहिँ मध्यावधिमा लान खोज्छन्। अर्को चाहिँ बालेन जस्तो मान्छेहरू, हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो मान्छे नै यिनीहरूले चुनौतीको रूपमा बुझेको छ। रवि लामिछाने त डराएर जेल हाले, एउटा पाटो त त्यो पनि छ नि त यसमा, उनले गल्ती गरेको नगरेको कुरा न्यायालयले हेर्ला त आफ्नो पाटो र, तर एउटा मेजर पाटो त राजनीति पनि हो नि त, उनलाई थन्क्याउन पाइयो भनेदेखि त भोलिको चुनाव सहज हुन्छ भन्ने हो। भनेपछि बालेनहरू जस्तो मतलब मान्छेहरूले भोलि पार्टी खोल्ला, पछि मेयरमै भएको बेला त उसले मेयरबाट राजीनामा गर्नु पर्यो, जुन सम्भावना कम भएर जान्छ, उसलाई फेरि त्यसले गर्दा नेगेटिभ पनि हुनसक्छ होइन, कार्यकाल बाँकी हुँदाखेरि। त्यसैले गर्दाखेरि स्थानीय सरकारको मतलब चाहिँ चुनाव हुनुभन्दा अगाडि नै शेरबहादुर देउवाको कार्यकालमा मध्यावधि घोषणा गरेर अगाडि बढाउन यिनीहरूले सक्छ, प्रयास गर्न सक्छन्। अर्को के हो भन्दाखेरि तपाईँको पार्टीको चुनाव, पार्टीको चुनावमा पनि शेरबहादुर देउपाले मतलब चाहिँ आफू प्रधानमन्त्री भएर गरिसकेपछि त आफ्नो खालको मान्छेले चुनाव जित्ने भयो। र तपाईँले केपी ओलीको कुरा गर्दै हुन्थ्यो, म लेखेर भनिदिन्छु, अब आउने केपी ओलीको जुन यिनीहरूको चुनाव हुन्छ पार्टीको केन्द्रीय के भन्छ यिनीहरू महाधिवेशनमा, अब विद्या भण्डारीले पार्टी अध्यक्ष लानुहुन्छ।
सहमतिमा कि कब्जा गर्ने विद्यालय
त्यो लास्टमा केपीले उस्तै पऱ्यो भने बाध्य भएर छोडी पनि दिन्छन्, किनभने केपीले चुनाव जित्नुहुन्न।
पार्टीमा चुनाव, पार्टीमा जित्दैनन्, पार्टी अध्यक्ष हुन सक्दैनन्।
अब केपी ओलीले पार्टीभित्र चुनाव जित्नुहुन्न। अब तपाईँ उदाहरण हेर्नुहोस् न, तपाईँको मोरङको अहिले चुनाव हेर्नुहोस्, केपी ओलीको विरुद्धको प्रो विद्याको उसले सबै त्यहाँ मेयरदेखि लिएर जम्मै जिल्ला जम्मै भ्याइदियो। मोरङ जिल्ला हो नि त, त्यो त केन्द्र हो नि त, काठमाडौँ पछिको अर्को केन्द्र हो, त्यसले सङ्केत गरिरहेछ नि त। अनि विद्या भण्डारीले नै बोलिसक्नु भएको छ। अनि विद्या भण्डारीलाई फेरि के भन्छ भने जब जबको मदन भण्डारीको त्यो के के यताउता लगाएर सारा चिज। अर्को कुरा मलाई लाग्छ चाइनिजहरूको सपोर्ट पनि विद्यालाई छ, उत्तरतिरको पनि, प्रचण्डको पनि सपोर्ट छ। विद्या आइन भने पार्टी एकीकरण हुन्छ र वामपन्थी बन्यो भने म करलपाई खाउँला,
प्रचण्डको त्यो दाउ छ।
प्रचण्ड अर्को दाउ छ। भनेपछि यो
विद्या पार्टी अध्यक्ष भए पार्टी पनि मिलाउन सकिन्छ, एमालेको अध्यक्ष भए कम्युनिस्ट पनि मिल्छन्, अनि म अलि बाठो छु, विद्यालाई लटर पटर पारेर म पड्काइदिन्छु, म खाइहाल्छु भन्ने।
सकिन्छ हो। यता माधव हो पारेर जान्छ। अनि माधव नेपाल पनि त्यसै प्रतीक्षामा छन्, विद्या आउने बित्तिकै भोलिपल्ट छिरिहाल्छन्, केपी नभएपछि त सहज भइहाल्छ।
भनिसकेपछि यसरी फेरि वामपन्थीको ध्रुवीकरण पनि गर्ने एउटा यिनीहरूको प्लान पनि छ। त्यसले गर्दा अब केपी ओलीको यो लास्ट हो, केपी ओली फेरि पार्टी अध्यक्ष हुनुहुन्न मेरो बुझाइमा, मेरो एनालिसिसमा, होइन। अब शेरबहादुर देउपालाई प्रधानमन्त्री नदिने सम्भावना बढी हुन्थ्यो, शेरबहादुर देउपा प्रधानमन्त्री नबन्ने सम्भावना केपीले नदिने हुन्थ्यो। तर केपीलाई एउटै समस्या छ कि उनको टाउकोमाथि तरबार छ,
त्यो तरबार के को?
त्यही तरबार त भुट्ने शरणार्थीको होइन, त्यो शेरबहादुरकोमा पनि छ,
भुटानी। भुटानीकोमा फस्न कुनै पनि बेला यी जागिन सक्ने भए
कुनै बेला जाकिन सक्छ। त्यस कारण यो दुइटैको भएकोले गर्दा दुइटै मिल्नु बाध्यता छ कि त्यहाँसम्म यिनीहरूले लानुपर्ने। भर्सक सत्ताबाट बाहिर निस्कियो को भोलिपल्ट यो काण्डले त यिनीहरूलाई हाल्छ हाल्छ। त्यस कारण आउने उसमा पनि मिल्यो भनेदेखि यो समीकरण बचाएर सत्तामा बस्ने खालको प्रयास उनीहरूले गर्न खोज्छन्। तर आउने उसमा त शेरबहादुर पनि बाहिर भइसकेका हुनुहुन्छ, केपी ओली त निस्कि नै हाल्नुहुन्छ, मलाई चाहिँ आउने मङ्सिरमा होला यिनीहरूको महाधिवेशनबाट। यो कुरा भयो। दोस्रो तपाईँले के भन्नुभयो भने जुन यो यथास्थितिमा रहन्छ त यो रहँदैन समाज। यो जुन द्वन्द्व चलिरहेछ यो त अहिले तपाईँको सडकमा आइरहेछ नि त, यसले विभिन्न रूप लिइरहेछ नि, यो चाहिँ अब भाइलेन्समा परिणत हुन्छ, हिंसामा जान्छ, यो ढिलो चाँडो हिंसामा जान्छ।
हिंसामा जान्छ।
यसले ब्यालेटबाट सोल्युसन ल्याएन, अब परिवर्तन भएन भने यो हिंसामा जान्छ र हिंसामा गइसकेपछि राजनीतिक नेतृत्वमाथि यसले प्रहार गर्छ र यहाँ नेताहरू बस्न नसक्ने अवस्था भोलि बन्छ, होइन। यसलाई पोलिटिकल असासिनेसन भन्छ इङ्ग्लिसमा, होइन। त त्यो खालको फेजमा नेपाल अब यदि ब्यालेटबाट परिवर्तन भएन भने यो हिंसाबाट भयो भने परिवर्तन हुन्छ र त्यताबाट पनि मतलब चाहिँ उहाँहरू जानुहुन्छ, मतलब चाहिँ यसलाई विस्थापित हुन्छ यो स्थितिमा जान्छ नेपाल।
त्यो यसो तिनकुनेको घटना 15को, सायद चैत 15को घटना, त्यो यसो सम्झनुहोस् त। त्यो जुन ढङ्गले घटना घट्यो, प्रहरीले प्रारम्भ आक्रमण गर्यो, 21 जना गोली लागेर घाइते भए, अहिले पनि कैयौँ मानिस अस्पतालमा छन्, 100 जना जति लगभगलाई पक्राउ गर्यो, केही छुटे, केहीलाई अनेकौँ नाममा अहिले पनि त्यो हतकडी लगाएको छ। मतलब एक हिसाबले तनाव दिने अथवा तर्साउने प्रयत्नमा सरकार छ। प्रहरीका अधिकारीहरू डिफेको हामीले त त्यो हानेकै होइन भनेर मतलब यो ढङ्गले उनीहरू प्रस्तुत भइरहेछन्। र त्यहाँ आगजनी पनि भयो। आगजनी कहाँ भयो? माधव कुमार नेपालको पार्टी कार्यालयमा भयो। कोही भन्छन् एमालेका कार्यकर्ताले माधवसँग रिभेन्ज लिएको भन्छन्। अनि अर्को कहाँ प्रयास भयो? यो माओवादी केन्द्रको पार्टी कार्यालयमा प्रयास भयो। अर्को कहाँ प्रयास भयो? अर्को चाहिँ कहाँनिर भयो तोडफोड यसो भने अन्नपूर्णमा भयो, अनि यो कान्तिपुर सिरोहियाको मिडियामा भयो, कैलाश सिरोहियाको मिडियामा।
अन्नपूर्ण।
अनि अर्को भाटभटेनी भयो, अनि उहाँ पर तिनकुनेदेखि अलिक पर कोटेश्वरको त्यो जडीबुटीमा भयो। आगजनी पनि भयो, कसैको एकजनाको व्यक्तिको घर पनि भयो, एकजना पत्रकार पनि उनको पनि जीवनलीला समाप्त भयो, दुईजनाले जीवन गुमाए। त्यसपछि जो प्रहरी परिचालन भएको थियो, प्रहरीले सकेन र सेना आयो। त्यसपछि पक्राउ धक्राउ यावत भएको छ। यो दृश्य हेर्दा र प्रधानमन्त्री केपी शर्मा ओली, यो प्रश्नकै रूपमा मैले केपी शर्मा ओलीले के भने भने राजा ज्ञानेन्द्रलाई उन्मुक्ति दिइनेछ नि, यसैमा म जाग्छु भने। एक्जिक्युटिभ प्राइम मिनिस्टर भन्न त भन्यो, तर केही गर्न सकेन, पुनर्मुसीको भव भन्छ नि। त यो के हो, यो बताउनुहोस् त।
यसमा हेर्नुहोस् है, यो वास्तवमा देखिँदाखेरि सतहमा एउटा चिज छ, यहाँ दुईवटा चाहिँ मेजर डोमिनेन्ट फ्याक्टर हो। एउटा यो चाहिँ दुर्गा प्रसाई भर्सेस केपी ओलीको द्वन्द्व हो एक प्रकारले हेर्दा, भनेको केपी ओलीले दुर्गा प्रसाईलाई ठिक लाउन चाहन्थे यो काण्डमा, यो इस्युमा उनलाई कमजोर पार्न चाहन्थे। त्यसैले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईको ठाडो आक्रमण त केपी ओली र मतलब युवा सङ्घसित थियो लामो समयदेखि। उनले त्यसको वितिथि भ्रष्टाचार त्यसले गरेको सारा चिजहरूको उनले विरोध गरेर सबभन्दा बढी खन्नीको त उनी केपी ओलीतिर थिए नि। तपाईँ शेरबहादुरमा पनि त्यति देखिँदैन, प्रचण्डमा पनि धेरै देखिँदैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यहाँ चाहिँ युवा सङ्घको मान्छेहरूको घुसपेट गराएर होइन, यसलाई प्रोभोक गराएर यसलाई मतलब चाहिँ तुहाउनको निमित्त एक प्रकारले यसलाई हिंसामा लानको निमित्त योजनाबद्ध ढङ्गबाट एमाले भित्रको एउटा फ्याक्टरले काम गर्यो भन्ने मलाई लाग्छ, नम्बर एक। नम्बर दुई, स्वयं दुर्गा प्रसाईको आफै पनि धेरै आवेग, एउटा मतलब चाहिँ धैर्यता नहुनु होइन, त्यो गुमाउनु, परिपक्वताको अभाव, त्यो पनि अर्को फ्याक्टर।
परिपक्वताको वा
त्यसमा मतलब के हो भन्दाखेरि त्यो चाहिँ आगो भयो, त्यसमा घिउ हाल्नलाई सजिलो भयो। उनीहरूले बुझेका थिए यो लेभलमा यो मान्छे जान सक्छ भनेपछि उनीहरूले योजनाबद्ध ढङ्गबाट त्यसलाई मतलब प्रहार गरेर पुलिस प्रशासनलाई पनि सरकारमा भएपछि त प्रधानमन्त्री गृहमन्त्रीको केही लाग्दैन। हेर्नुहोस्, यो कुरा हामीले बुझेको कुरा हो। आइजी भनेको प्रधानमन्त्रीले सिधै चलाइदिन्छ, गृहमन्त्रीले भनेको पनि मान्दैन आइजीले, नथिङ हुन्छ त्यस्तो बेलामा।
गृहमन्त्री नथिङ भयो,
प्रधानमन्त्रीले र गृहमन्त्रीले भन्यो भने प्रधानमन्त्रीले भनेको मान्छ नि त आइजीले त। त्यसैले गर्दा प्रधानमन्त्रीको आदेशमा त्यहाँभित्र मतलब चाहिँ प्रोभोक गराएर त्यसलाई मतलब तुहाउनु पनि भयो, एउटा अर्को कुरा त्यसलाई दण्डित पनि गर्नु थियो। अर्को मात्रै कुरा होइन, मलाई के लाग्छ भने त्यो दिन दुर्गा प्रसाई कसरी बाँचे त्यो मेरो लागि एकदम ठुलो क्वेसन हो।
मतलब मार्न सक्ने त्यस्तो ऊ इन्काउन्टर
इन्काउन्टरको नाममा त्यो मतलब जान सक्थ्यो भने त्यो प्लान पनि थियो कि जस्तो लाग्छ मलाई, होइन, हुनसक्छ।
जुन दुर्गा प्रसाईले पनि बाहिर त बोले, बोल्न त मलाई मार्ने नै प्लान थियो
उनले बोले पनि उनले, होइन। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईको इमेच्योरिटीको फाइदा लिँदै एमालेको मतलब चाहिँ घुसपेटको बावजुद त्यो खालको एउटा विध्वंसात्मक घटना घट्यो भन्ने मलाई लाग्छ, होइन। अब त्यस पछाडि गएर तपाईँको जुन मिडियाहरूमाथि आक्रमण भएको छ त्यो दुर्गा प्रसाईको फ्याक्टर पनि हुनसक्छ, किनभने ती मिडियाहरू त एन्टी दुर्गा हिजो, होइन, त्यसलाई गरेको हुनसक्छ। अर्को तपाईँले निकाल्नुभयो माधव नेपालको त सिधै केपी ओली र माधव रिसालको रिसिपी छ भनेपछि केपी ओलीका मान्छेहरूले माधव नेपालको पार्टी अफिस फोड्यो भन्ने कुरामा पनि विमति राख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो भइ नै हाल्छ, त्यो चलि नै हाल्छ, होइन। र त्यसले गर्दाखेरि यसरी दुई तिनवटा एलिमेन्टहरू, तर खास गरी मेजर भनेको दुर्गा फ्याक्टर र ओली फ्याक्टर, दुईवटा फ्याक्टरको बिचको घुलित एउटा मतलब चाहिँ फरक फरक मतलब चाहिँ अप्राकृतिक मतलब चाहिँ यो उसको बिचको उसबाट चाहिँ विस्फोट भयो, हिंसात्मक भएर मान्छे पनि मऱ्यो, दुर्घटना पनि भयो, यसरी आयो भन्ने मलाई लाग्छ। यसको
भनेपछि नेपालीको सुखका दिन अझै छैनन्, मतलब यथास्थितिमा अब फेरि अर्को एउटा तनाव, 8-10 वर्ष यो तनावमै बित्ने भयो।
गाह्रो छ, 8-10 वर्ष यस्तैमा जान सक्छ। 84को चुनावमा नेपाली जनताले बुद्धि पुर्यायो भने मैले भने जस्तो विदेश गएका सबै युवाहरू भोट हाल्न आउनुपर्छ,
त्यो सहज ढङ्गले बिदा हुन्छ त्यसो भए, होइन भने फेरि अर्को सडकको कुरा तपाईँले।
बिदा हुन्छ त्यो, बिदा हुन्छ त्यो हुन्छ र त्यो विध्वंसात्मक ध्वंसात्मक हुन्छ र त्यसलाई त्यतिर
त्यस्तो अवस्थामा नि ध्वंस हुन्छ, हिंसा हुँदा मुलुक त रहन्छ,
होइन। यस्तो छ अहिलेको परिप्रेक्ष्यमा कस्तो छ भने
किनभने अन्तर्राष्ट्रिय घटनाक्रम जस्तै ट्रम्पको आगमन अनि चीन र अमेरिका बीचको ठाडो आक्रमण प्रत्याक्रमणको सम्भावनाको कुरा, भारत र पाकिस्तान बीचको यो लडाइँको कुरा, अनि रुस र युक्रेनको के हुने कुरा, यावत दृश्य हेर्दा
नेपालको तपाईँलाई नेपालको जियोग्राफी जुन बनेको छ नि त्यसले गर्दा नेपालैको एक्जिस्टेन्स सिद्धिने चाहिँ हुँदैन। किन भन्छ भने दुई ठुला देशहरू दुइटैलाई नेपाल जरुरी छ, होइन। पहाडी हिमाली भागतिर चिनले आफ्नो इन्ट्रेस्ट राख्छ भने तराईको पार्टमा इन्डियाले इन्ट्रेस्ट राख्छ, अनि दुइटैको मतलब चाहिँ तानातान हुँदाखेरि नेपाल बफर जोनको रूपमा दुइटैलाई बस्नुपर्ने जरुरी हुन्छ। त्यसैले गर्दाखेरि नेपालको अस्तित्व चाहिँ सिद्धिँदैन, तर पोलिटिकल्ली नेपाल कमजोर हुनसक्छ, हामी यसो भनौँ। पोलिटिक्स चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ अहिले पनि बाहिरबाट चलि नै राखेको छ, होइन, त्यो छैन, निर्णायक हैसियतको त्यो छैन।
निर्णायक हैसियतका छैनन् यी।
त्यसैले गर्दाखेरि त्यो पोलिटिक्स चाहिँ पोलिटिकल्ली चाहिँ हाम्रो अस्तित्व रहँदैन, यसो भनौँ न। भौगोलिक रूपमा रहन्छ, किन दुइटैको स्वार्थ जुधेको छ यसमा, चिन र इन्डियाको, त्यसले गर्दाखेरि बाँच्ने भयो। यो हिजो पनि त्यही भएर बाँचेको हो, होइन, तर राजनीतिक रूपबाट चाहिँ हाम्रो अस्तित्व रहँदैन।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केपी शर्मा, सुरक्षा र द्वन्द्व मामिलाका ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।